त्यो आयोजक मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि आज हामी यो रुकुम पूर्व साँच्चीकै संहिताले जन्माएको यो रुकुम पूर्व, संहिताले जन्माएको रुकुम पूर्व, यो नयाँ संविधानले जन्माएको रुकुम पूर्व, आज हामीले आफ्नो भाग्य र भविष्य फैसला गर्नको निम्ति जसरी हामीले रुकुमका जनताले धेरै त्याग र तपस्या गरेका छन्, हामी सबैलाई थाहा छ रुकुम पूर्वमा 500 भन्दा बढी यहाँका जनताले जुन नयाँ संविधान प्राप्त गर्नको निम्ति, आफ्नो अधिकार प्राप्त गर्नको निम्ति, आफ्नो संहिता ल्याउनको निम्ति र आफ्नो अधिकारलाई सुनिश्चित गर्नको निम्ति यहाँका जनताले त्याग तपस्या गरेका छन्, बलिदान गरेका छन्। र हामी सबैले चाहे त्यो 10 वर्षको जनयुद्ध होस्, चाहे त्यो 65-63को आन्दोलनमा होस्, यहाँका रुकुमेली जनताले धेरै त्याग र तपस्या बलिदान गरेका छन्। र हामीले हाम्रो त्याग र तपस्याले गर्दाखेरि आज हामी यो संविधान निर्माण गरिसकेपछि संघीयताको अभ्यासमा हामी आएका छौँ। र संघीयताको अभ्यास गर्दै गर्दाखेरि हामीले यो सबैलाई प्रश्न उठिराखेको छ, यहाँका रुकुमका रुकुमेली जनतालाई प्रश्न उठिराखेको छ र यहाँ हामीले संघीयताको अभ्यास गर्न सकिराखेका छौँ कि छैनौँ, अथवा यो अभ्यास हामीले कहिले गर्न सक्छौँ भन्ने क्वेसन उठाइराख्नु भएको छ। त्यसैले म यहाँ आदरणीय उप प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई म के भन्न चाहन्छु भने आज रुकुम पूर्व आफैमा एउटा यो आफैमा यो पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको यो रुकुम पूर्व, यहाँ जमिन, यहाँको जडीबुटीको हिसाबले हेर्दाखेरि यो विश्वमै नपाइने अथवा देशमै सबभन्दा बहुमूल्य यार्सा गुम्बादेखि बहुमूल्य जडीबुटी।